नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम बिचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी वडाको समग्र विकास र आगामी योजनाका विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि तुलसीपुर 11 का वडा अध्यक्ष मान बहादुर रावत हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम बिचार मन्थनमा।
धन्यवाद।
तपाईँ तुलसीपुर उपमहानगरपालिका 11 को वडा अध्यक्ष भएको 4 वर्ष पुगिसकेका छैन।
हजुर,
यो अवधिमा तपाईँले शिक्षा, स्वास्थ्य, विकास, कृषिमा गरेका महत्त्वपूर्ण उपलब्धिहरू के हुन्?
यो ठ्याक्कै तपाईँले सोधे जस्तै जन के अरे निर्वाचित जनप्रतिनिधिले प्रत्येक वर्ष बजेट बनाउने, बजेट बनाइसकेपछि सामान्यतया वडाभित्र गर्ने विकास गर्ने कुरा रहँदै आउँछ। मैले छुट्टै नयाँ चिज नयाँ काम केही गरेको छैन। त्यही वडाभित्र रहने सबै जनप्रतिनिधिले एउटै काम गर्नुहुन्छ, शिक्षामा लगानी गर्नुहुन्छ, स्वास्थ्यमा लगानी गर्नुहुन्छ, पूर्वाधारमा लगानी गर्नुहुन्छ, यो लक्षित वर्गमा लगानी गर्नुहुन्छ। त्यस्तै गर्दै 4 वर्ष बित्यो, पाँचौँ वर्षमा रन गर्दैछ। समय कस्तो रहेछ जनताले खोज्ने या मतदाताले खोज्ने चिज के रहेछ भने हामीलाई सेवा प्रवाह कस्तो गर्यो भन्ने खालको कुरा हुँदो रहेछ। हामीलाई सेवा प्रवाह हाम्रो जनप्रतिनिधिले कस्तो गर्यो भनेर भन्ने अवस्था हुँदो रहेछ। सेवा प्रवाहको हिसाबले तपाईँले कस्तो सेवा प्रवाह गर्नुभएको छ भनेर सोध्नुभयो भने, क्वेसन गर्नुभयो भने मेरो एउटा जवाब छ। म सेवा प्रवाहमा वडावासीहरू, वडाका सेवाग्राहीहरू असन्तुष्ट हुनुहुन्न, सन्तुष्ट हुनुहुन्छ भन्ने मेरो निष्कर्ष हो। मेरो निष्कर्षले मलाई लागेको कुरा सबै सत्य हो होइन, फेरि पनि होइन। तर तपाईँ आफूले रिसर्च गर्नुभयो, बाहिरका मान्छेले कुरा गर्नुभयो, बाहिरका मान्छेले सोध्नुभयो भने सेवा प्रवाह अध्यक्षले कस्तो गरेका छन् है, सेवा कस्तो दिएका छन् वडामा भनेर भन्नुभयो भने ठिकै छ है। वडा अध्यक्षले टेलिफोन नउठाउने वडा अध्यक्ष होइनन्, सम्बोधन समस्याको सुन्दै नसुन्ने वडा अध्यक्ष होइनन्, समस्या परेको ठाउँमा उभिन्छन्, समस्या परेको ठाउँमा जान्छन्, समस्या सम्बोधन गर्छन्, टेलिफोन उठाउँछन्, निरन्तर रूपमा वडाका मान्छेसँग, वडावासीसँग जोडिएका मान्छे हुन्। सेवा प्रवाहको हिसाबले चाहे त्यो कार्यालयबाट दिने सेवा होस्, चाहे त्यो फिल्डमा गएर जाने कुरा होस्, ठिकै गरेका छन् भन्ने मैले पनि यस्तो बुझ्छु। र म सेवा प्रवाहको सन्दर्भमा, सेवा प्रवाहको सवालमा म चुकेको छु जस्तो मलाई लाग्दैन। म चुकेँ,
अब तपाईँले टेलिफोनको कुरा उठाइहाल्नुभयो। कतिपय वडा अध्यक्षहरूको फोन नउठ्ने समस्या, गुनासोहरू जनताबाट आउने गर्छ। तपाईँलाई दैनिक कति टेलिफोन आउँछ अथवा सेवाग्राहीले, नागरिकले, जनताले कतिपटक दैनिक फोन गर्ने गर्छन् र त्यो फोनमा कस्ता कस्ता खालका फोन आउँछन्?
सबै खालका आउँछन्। तपाईँको 9 बजेदेखि अफिस सञ्चालन हुने भयो भने 7:30 बजे, 7 बजे, 7:30 बजे सेवाग्राहीले फोन गर्नुहुन्छ, अध्यक्षज्यू म वडा कार्यालय आउनु लागेको छु, हजुर कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ। कति बजिया छ भनेर सोधियो भने 7 बजिया छ, 7:30 बजिया छ। उहाँहरूको एउटा खालको कुरा के हुँदो रहेछ भने हाम्रो वडा अध्यक्ष हाम्रो वडामा हुन्छ कि हुँदैन, वडा अध्यक्ष हुन्छ कि कार्यवाहक हुन्छ भनेर वडा अध्यक्षसँग जानकारी लिन खोज्नुहुन्छ। बिहानको फोन राम्रो हुन्छ, बिहानको फोन गुड मर्निङबाट सुरु हुन्छ, नमस्कारबाट सुरु हुन्छ, राम्रो हुन्छ, ठिकै हुन्छ। अनि
जब दिन ढल्कदै जान्छ अनि फोन
त्यस्तो पनि हुँदैन। दुई तिनवटा कहिलेकाहीँ विपदको बेलामा, प्रेसरको बेलामा अलि मतदाता के अरे उसमा सेवा गरेर आत्तिनुहुन्छ, यस्तो भइदिए हुन्थ्यो भनेर भन्नुहुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने प्रहरीमा समस्या पर्यो या इलाकामा केही काम पर्यो, मतदाताको या सेवाग्राहीलाई हाम्रो वडा अध्यक्ष सँगसँगै आइदियोस्, इलाकामा आइदियोस्, यी प्रकारमा आइदियोस् या जी प्रकारमा गइदियोस् या त्यो सिडिओ कार्यालय गइदियोस्, जिल्ला प्रशासनमा गइदियोस्, सँगसँगै गइदियोस् भन्ने अपेक्षा हुन्छ। आइदिनुहोस् भनेर टेलिफोन पनि गर्नुहुन्छ।
गाह्रो गाह्रो त्यस बेला हुन्छ। सेवा वडामा बसेर काम गरिँदै हुन्छ, सेवाग्राहीको लाइन हुन्छ, समस्या परेको छ आइदिनुहोस् भनेर भन्ने बेला कहिलेकाहीँ जान सकिँदैन।
तर तपाईँलाई कहिले काहीँ फोन गर्ने बेला तपाईँलाई हामीले मत दिएको, मतदान दिएर तपाईँलाई जिताएको, तर तपाईँले हाम्रो यति पनि काम नगऱ्यो भनेर कहिले काहीँ हप्की दप्की भन्ने हुन्छ नि त, माया माया गर्नुहुन्छ।
हप्काउनुहुन्न। म त हप्काएको महसुसै गर्दैन, हप्काएको स्वभावले बोल्दै कुरै गर्नुहुन्न। समस्या पर्यो भन्ने खालको कुरा हुन्छ। म टेलिफोन उठाउँछु है, म टेलिफोन उठाउँछु। यदि टेलिफोन मेरो कुनै परिस्थितिले उठ्न सकेन भने म कल ब्याक गर्छु। यो तपाईँले रिसर्च गर्नुभयो भने, अनुसन्धान गर्नुभयो भने,
भनेको वडाका कुनै पनि नागरिकले मैले गरेको फोन वडा अध्यक्षले उठाउनु भएन भन्ने खालको गुनासो तपाईँले हुन दिनुभएको छैन।
वडाको नागरिकले होइन, वडाको नागरिकले होइन, आम मेरो मोबाइल नम्बरमा टेलिफोन गर्ने मान्छेको मैले चिन्नुहुन्छ, म रेस्पोन्स गर्छु।
जसले तपाईँलाई चिन्नुहुन्छ, जसले तपाईँसँग काम छ, सम्बन्ध छ, फोन गऱ्यो भने फोन उठिहाल्छ।
म तपाईँलाई एउटा चिज सुनाउँ। केही दिन अघि सुर्खेतको पत्रकार महासङ्घको उपाध्यक्ष हुनुहुँदो रहेछ, थाहा भएन मलाई। उहाँले समथिङ बुढाथोकी पत्रकार महासङ्घको उपाध्यक्ष सुर्खेतको हुँदो रहेछ। उहाँले मेरो मोबाइल नम्बरमा टेलिफोन गर्नुभयो। मेरो सामान, मेरो बहिनीको सामान अस्ट्रेलिया जाँदा छुट्यो, मलेसियामा छुट्यो। तपाईँकै गाउँको एकजना वडा नम्बर 11 को एकजना मान्छे सँगै जाँदाखेरि बाटोमा छुट्यो र तिनकै ब्यागमा पर्यो, तिनको ब्यागमा रह्यो। त्यो लौन नि कसरी गर्न सकिन्छ अध्यक्षजी, मद्दत गर्नु पर्यो भनेर भनिसकेपछि म छिनको छिनमा ती मान्छेको घरमा पुगेर, ती मान्छे विदेश जाँदै गर्दा अस्ट्रेलिया जान लागेको एकजना बहिनीको सामान तपाईँको झोलामा परेको रहेछ, छोराको तपाईँको श्रीमानको झोलामा परेको रहेछ, त्यो सामान फिर्ता गर्ने व्यवस्था मिलाइदिनु पर्यो, मलाई फोन आएको छ, तपाईँले श्रीमानसँग टेलिफोन गरेर कुरा गरेर मिलाई फर्काइदिनु भनेर भन्ने कुरा भयो। त्यो सामान फर्काएको छु। सुर्खेतको मान्छेको मतदाता त होइन नि त, चिनेको मान्छे त होइन नि। सुर्खेतको मान्छेको सामान फर्काउनका लागि मैले मद्दत नगरे पनि केही फरक पर्दैन थियो, मैले भ्याएन, मैले चिनिनँ पनि भन्न सक्थेँ, तर मैले मेरो जिम्मेवारीभित्रको कुरा हो, जिम्मेवारी मेरो पनि जिम्मेवारी
भनेको तपाईँले टेलिफोनमा जिम्मेवारी निर्वाह गर्नु भएको छ नि त। ल ठिक छ।
गर्नुपर्छ।
अब तपाईँ यो 4 वर्षको दौरानमा यहाँ आइसकेपछि वडामा तपाईँले बजेट कति खन्याउनु भयो, कति काम गर्नुभयो? काम तपाईँले धेरै गर्नुभएको छ, किन तपाईँको फेसबुक हेरेर सबै कुरा थाहा हुन्छ, तर त्यो मध्येका महत्त्वपूर्ण कामहरू तपाईँलाई मैले भनिराखेको छु।
एउटा सानो सानो डायरी भरिन्छ। तपाईँलाई मैले काम गरेको मेरो 4 वर्षको पिरियडमा काम गरेका कामहरू के हुन् भनेर भन्नुभयो भने एउटा सानो डायरी भरिन्छ, त्यो डायरी भरिने गरी काम गरेको छु। हेर्दा देखिने, हेर्नै चाहेन मान्छेले भने छामे पनि भेटिने, आँखा चिम्म गरे पनि भेटिने खालको विकास गरेको छु। अब विकास गरे मैले गरेको छु त सबैले भन्छन्, जनप्रतिनिधिले मैले गरेको छु भन्दैन, जम्मै सबैले भन्छौँ।
गरेको छैन कसैले भन्दैन, सबैले गरेको छ भन्छ।
तर हामीसँग सेवाग्राहीहरू, हामीसँग वडावासीहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर हेर्नुभयो भने अहिले पनि गाउँमा जानुभयो भने वडा अध्यक्षले काम गर्नुभएको छ कि छैन भन्दाखेरि यो बाटो उरहरीदेखि सुकुरा पुग्ने बाटो कसको कार्यकालमा बन्यो भनेर हेर्नुभयो, सोध्नुभयो भने मानबहादुर रावतको पालिमा बन्यो र मानबहादुर वडा अध्यक्ष भएपछि आयो बन्यो। पहिला धुलाम्य हुन्थ्यो, धुलै खानु पर्थ्यो, खोलामा पुल थिएनन्, कलभर्ट थिएनन्, यो जम्मै चिज मानबहादुर आइसकेपछि बन्यो, मानबहादुरले पहलकदमी गरेर बने भनेर भन्नुहुन्छ। ठाडा बाटाहरू छन् जहाँ तुलसीपुरदेखि 11 नम्बर वडा, बेल्टागुरा के अरे सुकौरा, पिरगाउँ, बेल्टागुरा, हसनापुर, उरहरी यस्तो निस्कने जे ठाडा बाटा छन् ती ठाडा बाटाहरू उत्तरदेखि दक्षिणतर्फ जाने, तुलसीपुरदेखि दक्षिण जाने बाटाहरू जम्मै बाटा कालोपत्रे बनेका छन्। त्यो कसको पालीमा बने होलान् भनेर सोध्नुभयो भने त्यो मानबहादुर रावतको पालीमा बने भनेर भन्नुहुन्छ। त्यसपछि तपाईँको विद्यालयहरूका भवनहरू, शान्ति मावि नवलपुरको विद्यालय मर्ज स्थगन गर्ने तयारी भएको विद्यालयलाई त्यसलाई जुरुक्क उठाएर भौतिक संरचना निर्माण गर्ने र विद्यालयमा विद्यार्थी भर्नाको अभियान चलाउने र त्यो विद्यालयलाई व्यवस्थित गर्दै गर्दा आज कक्षा 12 को भर्ना भइरहेको छ, कक्षा 12 सम्म चलेको छ। शान्ति मावि नवलपुर भन्ने ठाउँको विद्यालय एक प्रकारले हेर्न लायकको विद्यालय बनेको छ। अमर मावि उरहरी आफैमा पनि पहिल्यैदेखि राम्रै बनेको थियो, अझ राम्रो बनेको छ, अझ राम्रो ढङ्गले चलेको छ। तुलसीपुर उपमहानगरपालिकाभित्र स्वास्थ्यको अवस्था, स्वास्थ्य संस्था हामी आइसकेपछि स्वास्थ्य संस्थाको बिल्डिङ बनाउने काम र स्वास्थ्यलाई वास्तवमा जनताको आकर्षणको केन्द्र बनाउनुपर्छ भनेर कर्मचारी साथीहरूले पनि सहयोग गर्नुभएको छ र त्यो ठाउँ व्यवस्थित ढङ्गले बनेको छ। विद्यालय राम्रा बनेका छन्, विद्यालय राम्रो व्यवस्थित बनेको छ, स्वास्थ्य संस्था राम्रा बनेका छन्, बाटा राम्रा बनेका छन्, विभिन्न ठाउँमा पुलहरू निर्माण भएका छन्, कलभर्टहरू निर्माण भएका छन्, सिँचाइका लागि शौचालय के अरे नहरहरू निर्माण भएका छन्, खानेपानीको व्यवस्था राम्रो गरी बनेको छ, तपाईँको ड्याम निर्माण, पोखरी निर्माण भएका छन्। तर यिनी पर्याप्त हुन् भनेर सोध्नुभयो भने वडा अध्यक्षले धेरै राम्रा काम गरेका छन्, धेरै काम गरेका छन्, तर हाम्रा घरतिरको यसो त्यहीँतिरको कुलो चाहिँ अलिकति बनेको छैन होला, हाम्रो छेउतिरको बनेको छैन भन्ने मान्छे पनि हुनुहुन्छ। फेरि त्यस्तो फेरि रामराज्य भयो केही छैन भनेर भन्ने छ, कति रहेछ कति रहेछ काम गर्न, कम गर्न कति बाँकी रहेछ, कति 5 वर्ष पुग्दैछ, ठट्टै ठट्टामा काम गर्छ, 5 वर्ष पुग्दैछ। तर हेर्नुभयो भने वडा अध्यक्षले आफ्नो वडालाई साँच्चै परिवर्तन गर्न चाहने परिकल्पनाका साथ सङ्कल्प लियो भने, योजना बनायो भने आफ्नो वडा बदल्न सक्छ, वडा बदल्न सकिन्छ भन्ने खालको निष्कर्ष मेरो रहेको छ।
अब त्यही वडा पालिकाबाट
यसपटक मात्रै म ओपेनजी भर्खरै म तपाईँलाई 4-6 दिन अगाडिको कुरा मात्रै सुनाउन चाहन्छु। हामी हाम्रो वडामा दङ्गीशरण थारू राजाले राज्य गरेको ठाउँ छ। त्यो दङ्गीशरण थारू राजाले राज्य गरेको दरबार म भग्नावशेष मात्रै अवस्था थियो। केही समय अगाडि पुरातात्विक विभागले काम पनि गरेको छ। अहिले हामीले लुम्बिनी प्रदेश सरकारबाट बहुवर्षीय बजेट हामीले 8 करोड 58 लाख रुपियाँ पैसाको सुनिश्चितता गरेका छौँ। अबको 2 देखि 3 दिनका बिचमा, 2-3-4 दिनका बिचमा त्यो टेन्डर जाँदैछ। त्यो टेन्डर गयो भने 8 करोड 58 लाख रुपियाँले टेन्डर गयो भने त्यो पर्यटकीय स्थलका रूपमा रहन्छ, सङ्ग्रहालय बन्छ। सबै मान्छेहरू बाँके बर्दिया कैलाली कञ्चनपुरका मान्छे त छँदैछ, तर त्यो बाहेकका मान्छे, बाहिरका मान्छे पनि हेर्न आउने अवस्था सिर्जना हुन्छ, त्यो बन्छ। हामीले अस्ति भर्खरै मात्रै भौतिक पूर्वाधार विकास मन्त्रालय, लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयबाट हामीले 4 करोड 88 लाख रुपियाँ बजेट सुनिश्चित गरेका छौँ। 25 गतेसम्म भन्ने छ। यो जेठको महिना कम्तीमा ढिलामा पनि यो जेठको महिना टेन्डर जाँदैछ। त्यो उरहरी र पिप्ले डाँडा भन्ने छ वडामा, उरहरी र पिप्ले डाँडा पुल जोडिन्छ। त्यहाँको बस्ती कस्तो छ भने दक्षिणतर्फ बबई नदी छ, पूर्वतिर क्वाङखोला छ, उत्तरतर्फ दुधी सोता भन्ने छ, पुरै खेताम खेत छ। त्यहाँको मान्छे सुत्केरी हुने अवस्था भयो भने, सुत्केरी व्यथा लाग्यो भने डोकामा बोकेर लग्ने पनि अवस्था छैन। बर्खाको बेला त्यस्तो स्थिति देखिएको छ, बाटो थिएन। बाटो पनि पुर्याउने कुरा गरेका छौँ हामी, बाटो पनि पुर्याउँदैछौँ त्यो ठाउँ। हामी पुल निर्माण गर्दैछौँ जहाँ 9, 10, 10, 12 घर मान्छेहरू हुन्, 12, 14 घर हुनुहुन्छ। त्यसपछि हामी बेल्टागुरा हामी निकाल्दैछौँ। विकास सानो सानो हिसाबले, सानो सानो मसिनो हिसाबले हेरियो भने मतदाताले खुसी साट्न ठुलो चिज खोज्नुहुन्न, सानो सानो चिजमा पनि खुसी साट्नुहुन्छ र जनप्रतिनिधिले सानो सानो चिजलाई पनि नजर लगाउनुपर्छ। यो ठाउँ समस्या छ है भन्ने खालको निष्कर्षमा पुग्नुपर्छ र त्यो समाधान गर्नका लागि डायरी मेन्टेन गरेर, डायरी निर्माण गरेर काम गर्न सुरु गर्यो भने काम गर्न सकिन्छ। डायरी निर्माण गरेर
अब जस्तो जस्तो वडामा जाने, जस्तो करोड जाला, 1.5 करोडसम्म बजेट जाला, 1 करोड 70 लाखसम्म बजेट जाला, तर त्योभन्दा बढी त जानेवाला छैन।
त्यति 1 करोड भन्नु नि, 1 करोड।
1 करोडसम्म गएको छ बजेट होइन। त्यही 1 करोड बजेटमा कतिपय वडाहरू चित्त बुझाउन तयार हुनुहुन्छ। हिउँदोमा बाँझो मारेर पल्टाएको बारीमा डल्लाहरू हुन्छन् नि, त्यस्तै पल्टिराखेका हुन्छन् कोही वडाहरू। कोही वडाहरू तपाईँहरूले करोडौँ करोडौँ कुरा गरिराख्नु भएको छ कि यो सम्भव कसरी हुन्छ? अरूलाई पनि सिकाइ हुन्छ कि तपाईँ भन्दाखेरि?
यो विकास त बजेट भन्ने चिज समानुपातिक ढङ्गले कहीँ आउँदैन, कहीँ आउँदैन समानुपातिक ढङ्गले। बजेट ल्याउनुपर्छ।
कसरी ल्याउने कसरी?
बजेट ल्याउनका लागि मेहनत गर्नुपर्छ। पहिलो दुई तिनवटा कुरा चाहिन्छ। दुई तिनवटा कुरा के हो भने बजेट कहिले विनियोजन हुन्छ, बजेट कहिले विनियोजन हुन्छ, बजेट विनियोजन गर्नका लागि के के अभ्यासहरू गर्नुपर्छ। अब सङ्घीय सरकारले जेठ 15 गतेका दिन बजेट ल्याउँछ, तर सङ्घीय सरकारमा हामी चैतका महिनासम्म योजना पुर्याइसक्छौँ कि सक्दैनौँ? वैशाखको 15 गतेसम्म हामीले योजना लगेर दर्ता गराइसक्छौँ कि सक्दैनौँ? र त्यो दर्ता गराएको योजनालाई हामी मन्त्रीसँग होस्, माननीयसँग होस्, हामी योजना आयोगमा होस्, लबिङ गर्छौँ कि गर्दैनौँ? लबिङ गर्ने कुरामा लाग्छौँ कि लाग्दैनौँ सङ्घीय सरकारको सन्दर्भमा? प्रदेश सरकारले असारको 1 गते बजेट ल्याउँछ। प्रदेश सरकारले असारको 1 गते बजेट ल्याउँदै गर्दा हामी जेठको महिना वैशाखको महिनाबाट बजेटका लागि लबिङ गर्छौँ कि गर्दैनौँ? जेठको 12-15 सम्म हामीले लबिङ गरिसक्छौँ कि सक्दैनौँ? पैसा बजेट दर्ता गर्छौँ कि गर्दैनौँ? इस्टिमेट सहित जान्छौँ कि जाँदैनौँ? हामी त्यो चिजलाई ध्यान दिन्छौँ कि दिँदैनौँ? अब 25 गतेको दिन लक हुन्छ। असारको 1 गते बजेट आउँछ, प्रदेश सरकारको बजेट असारको 1 गते आउँछ अनि 25 गतेबाट लक गरिदिन्छ।
तर यो त राजनीतिक पहुँचको कुरा पनि होला नि, चिनजानको कुरा पनि होला नि यसमा त, होइन?
एकैछिन 25 गतेको दिन लक गरिदिन्छ। तर हामी के भन्छौँ भने असारको 1 गते बजेट आउँछ, जेठको 30 गतेको दिन बजेट देऊ भनेर भन्यौँ भने लक भइसके आउँछ र आउँदैन नि। हामीले इस्टिमेट गराउँछौँ कि गराउँदैनौँ? हामीले डिपिआर तयार गर्छौँ कि गर्दैनौँ? हामीले हाम्रा कुरा सुनाउँछौँ कि सुनाउँदैनौँ? केही चिज गर्दैनौँ। धेरै साथीहरूलाई हेर्छु मैले, सिफारिस पनि नलगेर हाम्रो बजेट पारिदिनुहोस् भनेर कागजको चुरकुटामा लेखेर दिँदा खोज्नुहुन्छ। काम गर्ने मान्छेलाई कति प्रेसर हुन्छ होला, त्यो चुरकुटा रहन्छ कि रहँदैन होला, यस्ता कुरा छन्। अनि स्थानीय तहले असारको 10 गते बजेट ल्याउँछ। असारको 10 गते स्थानीय तहले बजेट ल्याउँदै गर्दा हामी असारको 10 भन्दा पहिला त्यसको तयारी गर्छौँ कि गर्दैनौँ? हामीले त्योभन्दा अगाडि हाम्रा समस्याहरूलाई देखाउँछौँ कि देखाउँदैनौँ? त्यो समस्यालाई अवगत गराएर इस्टिमेट समेत गरेर हामीले प्रस्तुत अगाडि बढाउने हो भने बजेट पर्न सक्छन्। पहुँचको कुरा पनि हो, अलिअलि चिनजानको कुरा पनि रहन सक्छ। चिनजान पनि महत्त्वपूर्ण चिज हो, तर सधैँभरि एकनासको बन्छ र बन्दैन नि। तर मलाई कस्तो लाग्दैन भने, मलाई कस्तो लाग्छ ओपेनजी भने, यो बजेट ल्याउनका लागि, विकास गर्नका लागि आफ्नै पार्टीको सरकार हुनुपर्छ, आफ्नो पार्टीको बाहेक अर्काको सरकार भयो भने पैसा आउँदैन भन्ने विषय त मलाई लाग्दैन है। त्यो किन लाग्दैन भने त्यो हामीले उठाउने एजेन्डा, हामीले उठाउने विषय हाम्रो पार्टीको लागि मात्रै होइन, आम जनताको लागि हो। त्यो ठाउँमा सबै मान्छेले बस्नुहुन्छ, सबै मान्छेले बसोबास गर्ने ठाउँ हो। तर मैले मेरो पार्टीको लागि मात्रै उठाएको एजेन्डा हो र सबैका लागि हो भने सबैलाई समेट्नुपर्छ। अहिले पनि म भन्छु, तपाईँलाई म गजबको चिज सुनाउँछु। म वडा अध्यक्ष भएर आइसकेपछि उपभोक्ता समिति गठन गर्दा एमाले मान्छेका मात्रैको उपभोक्ता समिति मैले गठनै गरेको छैन। गठन गरेको चिजलाई पनि मैले रिजेक्ट गरेको छु। किन गरेको छु भने एमाले मात्रै त्यो विकासको लाभ लिने हो र सबै मान्छे मिल्नु पर्दैन। विकासमा सबै मान्छेको सहयोग भएन भने, विकासमा सबै खालका मान्छेहरूको उपस्थिति भएन भने विकास हुन सक्छ? जम्मा जम्मी 3-4 वटा कुरा तपाईँले यो बजेट कति कति बजेट हो भन्ने कुरा भेला गरेर सुनाइदिने हो भने, आम भेला गर्ने, भेला गरेर कति बजेट हो भनेर सुनाइदिने, यो बजेट कहाँबाट आएको हो भनेर सुनाउने र यो बजेटले के गर्ने हो भनेर सुनाउने भन्ने हो भने, यो बजेटले के गर्ने हो भनेर सोध्ने, यो बजेट मानव तुलसीपुर उपमहानगरपालिकाको 50 लाख रुपियाँ बजेट हो, यो बजेट 50 लाख हो, तुलसीपुर उपमहानगरपालिकाबाट आएको हो र यो बजेटले मानव नाला निर्माण गर्ने हो भनेर भन्ने हो भने, आम मान्छेलाई भेला गरेर भन्ने हो भने 50 लाख रुपियाँ पैसा आएको रहेछ, तुलसीपुर उपमहानगरपालिकाबाट आएको रहेछ, यसले नाला बनाउने हो भनेर भन्ने हो भने त्यहाँको मान्छे आफै जागेर के भन्छ भने 50 लाखले यति मात्रै काम हुन्छ? ढाँट्ने मान्छेलाई, बेमानी गर्ने मान्छेलाई, तलमाथि गर्ने मान्छेलाई ठाउँ अन्त्य गरिदिनुपर्छ। त्यो हामी विकास गर्नका लागि विकासमा आएको पैसालाई दुरुपयोग नहुन दिने तरिका खोजेर जानुपर्छ। उपभोक्ता समिति गठन गर्दा सबै खालका मान्छे अट्ने गरी मात्रै गर्नुपर्छ। म योजना अनुगमन गर्न जाँदा कहिल्यै एक्लै गएको छैन। मैले अहिलेको अवस्थामा कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेलाई बोलाएको छु, कङ्ग्रेसका साथीहरूलाई बोलाएको छु, एमालेका मान्छेलाई बोलाएको छु, माओवादीका मान्छेलाई बोलाएको छु, राप्रपाका मान्छेलाई बोलाएको छु, राजनीतिक दलका सबै साथीहरूलाई राख्ने कुरा गरेको छु, टोल विकास संस्थाका मान्छेलाई राखेको छु, पत्रकार साथीहरूलाई लगेर गएको छु। एक योजना अनुगमन गर्न जाँदा पनि हामी 50-100 जना मान्छे हुन्छौँ।
50-100 जना मान्छेको टिम जान्छ र त्यो टिमले अनुगमन गर्छ। जहाँ बिग्रिएको छ छिनको छिनमा करेक्सन गर्नुहोस् है, यहाँ त्यो समस्या देखिया छ करेक्सन गर्नुहोस् भनेर भन्छौँ। हामी प्राविधिकसँग पहिलो डाइलग प्राविधिकसँग कुरा गर्छौँ।
अब भनेको तपाईँले यो विकास निर्माणदेखि लिएर अरू सामाजिक काम पनि गर्नुभएको छ, सुशासनको न्यायको पछि नै कामकाज भइराखेका छन्। तर पछिल्लो समय हेर्दाखेरि चाहिँ अब यो जोडिएर हेर्दाखेरि तपाईँको सुख दुःखमा पनि वडा अध्यक्ष सँगसँगै हुनुहुन्छ होइन त? तपाईँले अहिलेसम्म घिउ कति दिनुभयो, भाले कति बाँड्नुभयो,
हामीले गरेको कुरा गर्नुहुन्छ भने मान्छे महिला दिदीबहिनीहरू सुत्केरी हुनुभयो भने, ओडाको तर्फबाट सुत्केरी हुनुभयो भने हामीले पोषणको लागि भाले दिने गरेका छौँ।
अहिलेसम्म कति भाले गए कि यसो
म भन्दैछु सुत्केरी हुँदा भाले दिन्छौँ। त्यो भाले दिनुको पछाडिको एउटा मुख्य उद्देश्य के छ भने स्वास्थ्य जनचेतना जगाउने कुरा हो। एउटा दिदीबहिनी, एउटा बहिनी छोरीहरू गर्भवती हुनुभयो भने 8 पटक स्वास्थ्य संस्थामा गएर चेक जाँच गराउनुपर्छ। 8 पटक स्वास्थ्य संस्थामा चेक जाँच गराउन जानुभयो भने भाले पाउनुहुन्न है। 8 पटक स्वास्थ्य संस्थामा गएर चेक जाँच गराउनुहुन्छ। 8 पटक नियमित रूपमा स्वास्थ्य संस्थामा गएर चेक जाँच गराउने आमाको र बच्चाको स्वास्थ्य अवस्था के छ भन्ने कुरा हाम्रो स्वास्थ्यकर्मी साथीहरूले थाहा पाउनुहुन्छ। स्वास्थ्य जनचेतना जगाउने काम गरेका छौँ र त्यो स्वास्थ्य बच्चा जन्मियो भने हामी भाले लगेर दिन्छौँ।
भाले यति किलाको भन्ने होला नि।
1500 रुपियाँ बराबरको भाले हुन्छ, 1500 बराबरको भाले हुन्छ। हामीले मानौ 1200 रुपियाँको भाले प्राप्त भयो, किन्यो, भेटियो, 1000को भाले भेटियो भने 500 रुपियाँ बच्चाको मुख हेर्ने भनेर हामी पैसा दिन्छौँ। 1500 रुपियाँ बराबरको हामी भाले दिन्छौँ। 1500मा पनि 100, 200, 300 बच्यो भने त्यो बच्चालाई हामी फिर्ता गरेर दिन्छौँ, त्यही उसमा दिन्छौँ। हामीले कति रहेछ भनेर भयो भने सरदर 50-60वटा वर्ष दिनमा भाले जाँदो रहेछ। 60वटा जति भाले जाँदो, 1 लाख रुपियाँ पैसाको हाराहारी 90,000 1 लाख रुपियाँ पैसा हुँदाखेरि पुग्दो रहेछ। यसले के चिजको हामीलाई जानकारी गराएको छ भने अहिले तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 11 को हामी स्वास्थ्य संस्थामा जानुभयो भने यो महिनामा गर्भवती हुने कतिवटा आमा हुनुहुन्छ भन्ने कुरा थाहा छ। अनि असारको महिनामा कतिजना आमा गर्भवती हुनुहुन्छ कुन गते भनेर थाहा छ। साउनमा कतिजना हुनुहुन्छ भने थाहा छ, भदौमा कति हुनुहुन्छ भने थाहा छ। त्यो हामी सुरुवातबाट सुरु थाहा हुन्छ। हामीलाई यो महिनामा कतिवटा भाले लाग्छ भन्ने कुरा पनि थाहा हुन्छ। हामी त्यतिसम्मको डेटाबेसमा हामी तलतिर हामी उसमा पुगेका छौँ। अनि तपाईँको मान्छे मृत्यु भयो भने हामी 1 केजी कृषकले उत्पादन गरेको घिउ लगेर जान्छौँ, किसानले उत्पादन गरेको घिउ लगेर जान्छौँ। मृत्यु हुँदाखेरि स्वाभाविक रूपले जनप्रतिनिधि सुख दुःखको पनि साथी हो। मतदाता कहाँ भोट माग्न जाने, भोट मागिसकेपछि केही नगर्ने, जाँदै फर्किँदै नफर्कने, सकेसम्म जनप्रतिनिधिले नमस्कार नगर्ने भन्ने होइन। हामी जनता के अरे मतदातासँग जोडिनुपर्छ भनेर मृत्यु हुँदा घिउ गर्ने कार्यक्रम बनाएको छौँ। त्यो घिउ हुने घिउ कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ। जो मान्छे हाम्रो वडामा मृत्यु भएर क्रियावश हुन्छ त्यो कहाँ हामी घिउ लगेर जान्छौँ र घिउ दिने कार्यक्रम हामीले बनाएका छौँ। त्यति मात्रै थिए होइन, हामीले कक्षा 1मा सामुदायिक विद्यालयलाई माथि उठाउनुपर्छ भन्ने उद्देश्यले कक्षा 1मा भर्ना हुने, हाम्रो वडाभित्र भर्ना हुने बालबालिकाहरू सबैलाई 1000 रुपियाँ छात्रवृत्ति दिन्छौँ। 1000 रुपियाँ हामी छात्रवृत्ति दिन्छौँ। कक्षा 1देखि कक्षा 12सम्म, कक्षा 1देखि कक्षा 12सम्म दलित समुदायका केटाकेटी, आज विद्यालय छोड्ने समुदाय को हो भनेर भन्नु भने दलित समुदाय भन्ने निष्कर्षमा पुगेका छौँ, निष्कर्षमा पुग्छौँ। दलित समुदायका केटाकेटीलाई 1देखि 12सम्मका दलित बालबालिकालाई के कारणले तपाईँहरूका छोराछोरीले क्लास स्कुल छोड्नुहुन्छ भनेर भन्दाखेरि ड्रेस किन्ने पैसा छैन, कपी किन्ने पैसा छैन, गाह्रो छ भनेर भन्ने भयो भने हामीले कक्षा 1देखि कक्षा 12सम्म पढ्ने दलितका छोराछोरी केटाकेटीलाई सबै विद्यार्थीलाई हामीले सिलाएर ड्रेस दिने हामीले हाम्रो वडाको तर्फबाट पोसाक दिन्छौँ। हामीले कक्षा 11मा भर्ना हुने सबै छात्राहरूलाई 11 नम्बर वडाभित्र कक्षा 11मा भर्ना हुने सबै छात्राहरूलाई हामी पोसाक दिने निर्णय गरेका छौँ। हामी पोसाक ड्रेस दिन्छौँ, हामी ड्रेस दिन्छौँ।
भनेको काम त धेरै भयो।
त्यसपछि तपाईँको सामाजिक रूपले आज हाम्रो समुदाय कस्तो स्थिति बनेको छ भने छोरा पनि व्यस्त छ, छोरी व्यस्त छ, सबै परिवार व्यस्त छ, तर बाबुआमा बुढा बाबुआमा हुनुहुन्छ, बाबुआमालाई स्याहार्ने मान्छे छैन। आज मान्छेले हिजोका दिनमा मान्छेले बाबुआमालाई सुधार केन्द्रमा लगेर या उसमा के अरे आश्रममा लगेर, मानव आश्रममा लगेर राख्ने कुरा गर्थ्यो, वृद्धाश्रममा लगेर राख्ने गर्थ्यो। त्यो वृद्धाश्रममा होइन, समुदायमा असल बुहारीको भूमिका निर्वाह गरेर जसले आफ्ना सासू र ससुरालाई राम्रो स्याहार गर्नुभएको छ, त्यो राम्रो स्याहार गरेको बुहारीलाई टोल विकास संस्थाभित्र छलफल गराएर टोल विकास संस्थाले सिफारिस गरेको आधारमा हामीले बुहारीलाई सम्मान गरेका छौँ। बुहारीलाई सम्मान गरेका छौँ। देखिँदाखेरि बुहारी सम्मान देखिँदाखेरि सामान्य लाग्न सक्छ, एउटा समुदायलाई व्यवस्थित गरेर चलाउन सक्ने, बनाउन सक्ने, बाबु र सासू र ससुरालाई बाह्र आमाको जस्तै स्याहार गर्ने कर्तव्यनिष्ठ बुहारीहरूलाई खोज्ने, टर्च लगाएर खोज्ने, ओडाले आफै गर्यो भनेर भन्नु होइन, हामीले गरेको। हामीसँग 44वटा टोल विकास संस्था छ। 44वटा टोल विकास संस्थाका सबै मान्छे टोल विकास संस्थाबाट बैठक बसेर माइन्युट गरेर लिस्टिङ गर्नुहुन्छ।
भनेको तपाईँहरूले असल बुहारीको खोजी गरिराख्नु भएको छ,
असल बुहारी होइन, सम्मानै गरिसक्यौँ हामी। यसबाट पनि सम्मान, अब सम्मान गर्नका लागि कार्यक्रम छ।
यो कार्यक्रम अगाडि बढिरहेको छ अब होइन त?
बुहारी अगाडि अगाडि बढ्छ, बुहारी सम्मान कार्यक्रम गर्छौँ हामी। सुत्के के अरे उसमा मान्छेलाई हामी बर्खाको तराई क्षेत्रका मान्छे हौँ, हामीसँग बर्खाको बेला सर्पको बिगबिगी हुन्छ, सर्पको डर हुन्छ, सर्पले त्रसित गराउँछ, सर्पले टोकेर मान्छेलाई बचाउन नसकिने हुन्छ। सर्पले टोक्यो भने उपचार गर्नका लागि जुन ठाउँमा लग्नुहुन्छ, नेपालगञ्ज लग्नुहुन्छ, घोराई लग्नुहुन्छ, तुलसीपुर लग्नुहुन्छ, बुटोल लग्नुहुन्छ, लमही लग्नुहुन्छ, जहाँ लग्नुहुन्छ, एम्बुलेन्समा लगेको भाडा ओडाको तर्फबाट हामी तिर्ने गरेका छौँ, ओडाको तर्फबाट तिर्छौँ। हामीले एउटा एक घर कम्तीमा 10वटा बुटा खुर्सानी लगाउने, खुर्सानी रोप्ने अभियान चलाएका छौँ। खुर्सानीमा आत्मनिर्भर बन्नुपर्छ है, हामी कुनै न कुनै चिजमा आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर खुर्सानी 10वटा बुटा खुर्सानी रोप्नु भएको छ, खुर्सानी रोप्नुहुन्छ, हेरेको छु त मैले कतिपटक आफ्नै भिडियो हालेको छु, फलेको टिपेको गरेको छु, मान्छेको बिचमा किसानले रोपेको चिजमा गएको छु।
प्रत्येक घरमा खुर्सानी छ, 10वटा बुटा फैलिराखेको छ, तपाईँ गएर हेर्नु भएको छ।
अब खुर्सानी 10 वटा खुर्सानी रोप्ने अभियान बनाएको छौँ। यस्तो कार्यक्रम, जो कार्यक्रम हामीलाई पैसा लाग्दैन तर समुदायलाई चेतना या टोल विकासलाई सशक्त बनाइयो, टोल विकासका साथीहरूलाई उत्साहित गरियो भने यो चिज लागू हुने कुरा गरेका छन्। र हामीले बजेट अहिले सबै सरकारवालाका बिचमा छलफल गरिरहेका छौँ।
अब ठिक छ, त्यसमा हामी आउँला। जस्तो अब तपाईँलाई मैले अझ जोड्न खोजेको के भन्दाखेरि, किनभने समय पनि घर्किराखेको छ होइन, हामीले त्यो समयभित्र कुरा गरिसक्नु पर्नेछ फाटाफुट्ट। अब तपाईँको 5 वर्ष कार्यकालको अन्तिम बजेट हो तपाईँले अब ल्याउने बजेट होइन।
एकदम एकदम अन्तिम बजेट हो,
अब तपाईँलाई काम गर्दा त धेरै कामहरू अझै बाँकी छन्,
बाँकी छन्।
वडामा दोहोरिने हो कि पालिकामा आउने हो काम पुरा गर्नको लागि?
ओडामा दोहोरिन्न भन्ने कुराको साथीभाइहरूसँगका बिचमा प्रतिबद्धता जाहेर गरेको छु, दोहोरिँदैन भनेको छु। यति ठुलो प्रेसर छ, तपाईँ दोहोरिनुपर्छ भन्नुहुन्छ, तर मलाई दोहोरिने मन छैन। किन छैन भने हामीले नै ठाउँ खाली गरिदिनुपर्छ। एउटा मान्छेले सधैँभरि ठाउँ ओगट्ने राम्रो हुँदैन। विकासका लागि
भनेको यो भनेको अपग्रेड हुने हो अब होइन त?
अपग्रेड
अब त बढुवा आउनु पऱ्यो नि त।
हामी जतिको मान्छेलाई अपग्रेड गराउनुहुन्छ, हामी जतिको मान्छेलाई अपग्रेड गर्नका लागि तुलसीपुरवासीले मान्नुहुन्छ, तुलसीपुरवासी तयार हुनुहुन्छ। मेरो तुलसीपुरवासीमा प्रश्न हो, हामी जतिको मान्छेलाई। तर तुलसीपुरलाई बदल्नका लागि, तुलसीपुरलाई व्यवस्थित गर्नका लागि केही गर्न सकिन्छ। तर तुलसीपुरको लागि तयार होस् भनेर भन्नुभयो भने समय भएकै छैन, समय आएकै छैन। समय नआउँदै धान भर्खर पसाउन सुरु गर्दै गर्दै गरेको छ, एक थरी धान काट्न सुरु गर्नुहुन्छ। पोपट्टो बाहेक अर्को चिजै आउँदैन, पराल बाहेक अर्को चिजै आउँदैन। यति बेला तुलसीपुर उपमहानगरपालिकाको मेयरको स्थानीय तहको चुनाव हुने भनेको 84को वैशाखसम्म होला भनौँ, 84को वैशाखमा होला। अहिले एक वर्ष अगाडि तुलसीपुरको मेयर को बन्ने भन्ने खालको चर्चा, तुलसीपुरको उपमेयर को बन्ने भन्ने चर्चा, तुलसी वडाको वडा अध्यक्ष बन्ने को बन्ने भन्ने चर्चा छ। यो चर्चा यति धेरै सान्दर्भिक छैन।
भनेको अब 84को वैशाखभन्दा अगाडि माघ महिनामा फागुनमा यदि त्यो 2-3 महिनामा अथवा भनौँ न तपाईँको चाहिँ मङ्सिरमा सोध्यो भने तपाईँ त्यो ठ्याक्क तपाईँले भन्नुहुन्छ म तयार छु भन्नु।
मङ्सिर पुसमा बाट अलिअलि चर्चा चलाउन सुरु हुन्छ, चल्छ। यति बेला काम गर्ने होला।
त्यस बेला म पनि हुन सक्छु, म पनि योग्य छु भन्न सकिन्छ,
कसले पत्याउँछ हामी जतिकोलाई,
पत्याउँदैन है।
कसले पत्याउँछ हामी जतिकोलाई? के हुटहुटी मलाई अहिले तत्काल मेयर बन्ने रहर लागेको छ भन्ने नाउँमा मलाई मेयर बनाउँछन्? मलाई मेयर बनाउनका लागि मेरो पार्टी तयार छ?
मलाई मेयर बनाउनका लागि भोट हाल्न मान्छे तयार छन्। त्यो यति छिटो म भन्दिनँ, यति छिटो म आत्तिएको छैन। तर तुलसीपुर स्थानीय तहको चुनाव नजिकमा आयो भने, पार्टीले पत्यायो भने, साथीभाइले गर्ने भन्ने खालको निष्कर्षमा पुग्नुभयो भने सोच्ने विषय हो। राजनीति गर्ने मान्छेले
भन्नु तपाईँको लागि दुईटै अप्सन खुल्ला छ। तपाईँ यदि प्रेसर भयो, पार्टीले दबाब दियो भने तपाईँ वडा पनि दोहोरिन तयार हुनुहुन्छ, तपाईँ चाहिँ पालिका पनि आउन तयार हुनुहुन्छ।
यस्तो म तपाईँले मलाई चुकाएर के भन्दै हुनुहुन्छ भने त मेयरको उम्मेदवार होस् कि वडा अध्यक्षको उम्मेदवार होस् छिटो बन्नु भनेर भन्नुभएको छ। म यति छिटो चुक्दिनँ, मलाई यति छिटो नचुकाउनुहोस्। म वडा अध्यक्षको उम्मेदवार होइन, म वडा अध्यक्षको उम्मेदवार बन्दिनँ। वडा अध्यक्षको उम्मेदवार बन्दैन भनिसकेपछि अधुरा सपना थिए, अधुरा सपना पुरा गर्नका लागि यो त्यो त्यो अनि त्यसपछिबाट त त्यो भएपछि माथि होस् मेयरमा होस् भनेर भन्नुभयो भने मेयरका लागि अहिले मैले म त तुलसीपुरको मेयर हुने भइए भनेर भन्ने खालको कुरा गरेर टिक्छ कि टिक्दैन भन्दा टिक्दै टिक्दैन, टिक्ने अवस्था पनि होइन। निर्वाचनमा टिमको कुरा हुन्छ, निर्वाचनमा पार्टीको कुरा हुन्छ, निर्वाचनमा माहौलको कुरा हुन्छ, निर्वाचनमा सबै फ्याक्टरले काम गर्छन्, जित्नका लागि सबैले गर्छन्। निर्वाचन नजित्ने हो भने त, निर्वाचन नजित्नका लागि हो भने त जसले उम्मेदवारी हाले पनि हुन्छ। निर्वाचन जित्नका लागि सबै फ्याक्टरले काम गर्नुपर्छ। राजनीति गर्ने मान्छे अब चुनावबाट भाग्छस् भनेर भन्नु भने भागिँदैन, निर्वाचनबाट भागिँदैन। राजनीति गर्ने हो भने राजनीति गर्ने मान्छे निर्वाचनमा जान्छ जान्नुहोस् भनेर भन्ने हो भने गइन्छ, तर निर्वाचनमा लागि जान लागि मै जान्छु भन्ने होइन क्या, मै जान्छु भन्ने छैन। साथी तमाम छन् हाम्रो पार्टीभित्र त ठेस लाग्ने गरी साथीहरू हुनुहुन्छ। यत्रो साथीहरूका बिचमा मैले तम्सिकन म त हुँ भनेर भनिकन भोलिबाट मैले कोट हल्लाउन सुरु गरेँ भने मान्छेले के भन्छ? त्यसकारण चुनाव लडिन्छ कि लडिँदैन जाँदै म जान्दैन। जुन ठाउँमा पठाउनुहुन्छ त्यो ठाउँमा टिकेर गर्न सक्छु, काम गरेर देखाउन सक्छु, परिणाम दिन सक्छु, परिणाम दिने गरिकन लाग्न सक्छु र सबै साथीहरूलाई समेट्ने, सबै साथीहरूलाई एउटै डालोमा राख्न सक्ने, सबै साथी विपक्षी पार्टीहरूसँग पनि सुमधुर सम्बन्ध कायम गर्न सक्ने एउटा ल्याकत बोकेको मान्छे हुँ। निर्वाचन लड्छस्, फेरि सोध्नु निर्वाचन लड्छस् भनेर भन्नु भने राजनीति गर्ने मान्छे निर्वाचन लड्छ, राजनीति गर्ने मान्छे निर्वाचनबाट भाग्दैन। कुन पदमा लड्छस्? मलाई यो पदमा लड भन्नका लागि मेरो पार्टीले भन्नुपर्छ, जनसमुदायले भन्नुपर्छ, साथीभाइहरूले भन्नुपर्छ, त्यसपछि टुङ्गिन्छ। हुटुटी चुनावमा टिकट नपाएपछि त तलमाथि हुन्छस् भनेर सोध्नुभयो भने चुनावमा टिकट नपाए पनि म हाँसेर बस्छु, तुलसीपुरको बिचमा बस्छु, तुलसीपुरका साथीभाइहरूसँग बस्छु, यहीँ बस्छु, कहीँ विद्रोह गर्दैन, कहीँ तलमाथि गर्दैन। चुनावको टिकट बिना म तलमाथि भइहाल्छु कि भन्ने खालको कोही कतै लागेको छैन। र विकास 5 वर्षका बिचमा ओडाको विकास हेर्दा देखिने, छाम्दा भेटिने गरिकन बनाउँछु। विपक्षी पार्टीका मुखबाट, विपक्षी साथीहरूका मुखबाट पनि विकास त गरे है बाबै, त्यो मान्छेले त विकास गरे है, वडा अध्यक्षले विकास त गरे है, साँच्चै गरे है, मैले त सक्दैन थिएँ त्यसले त गरे है, समन्वय गरे है, हामीलाई हेपेको होइन है, हामीलाई पेलेको होइन है, हामीलाई तलमाथि गराएको होइन है, विकासमा एकलौटी आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र बनाएको होइन है, सबैलाई समेटेर गरेको है, पारदर्शी गरेको है, 2 रुपियाँको लोभ गरेको होइन है, तलमाथि केही गरे होइन है भन्ने 5 वर्षपछि त्यो मूल्याङ्कन हुने गरिकन काम गर्छु। काम गर्ने हुटहुटी बोकेको जनप्रतिनिधि हुँ, काम गरेर देखाउने उसमा छु।
भनेको पार्टीले तपाईँलाई जहाँ फाल्छ तपाईँ त्यही टेक्नुहुन्छ।
साथीभाइले पठाउनु भयो नि।
हस्, रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
तुलसीपुर उपमहानगरपालिका 11 नम्बर वडाका वडाध्यक्ष मान बहादुर रावतसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरमा भर्ना खुल्यो।
यस गोर्खा सेकेन्डरी स्कुल तुलसीपुर दाङमा कक्षा 11 तर्फ विज्ञान समूह, व्यवस्थापन समूह र होटल म्यानेजमेन्ट समूहमा नयाँ भर्ना खुल्ला गरिएको सहर्ष जानकारी गराउँदछौ।
फारम वितरण वैशाख 29 गतेदेखि। फारम बुझाउने अन्तिम मिति जेठ 14 गते 3 बजेसम्म। प्रवेश परीक्षा जेठ 15 गते बिहान 7:30 बजे। प्रवेश परीक्षा नतिजा जेठ 15 गते साँझ 4 बजे। भर्ना सुरु जेठ 16 गतेदेखि 20 गतेसम्म मात्र। कक्षा सञ्चालन जेठ 21।
गतेदेखि। सिट संख्या विज्ञान समूहका लागि 240 जना र म्यानेजमेन्ट होटल म्यानेजमेन्ट समूहका लागि 240 जना।
थप जानकारीका लागि Gorkha Secondary School Tulsipur Dang, mobile number 9857861051 र 98578686052।